हेलो साथी हो, नमस्ते। तपाईँहरूलाई स्वागत छ मेरो भ्लगमा। आज म फेरि सानो भ्लग लिएर आएको छु। अन्त आजको भ्लग चाहिँ के हो भन्दाखेरि चाहिँ नि, हिजो बेलुकाको चाहिँ नि यस्तो हालत भएको थियो कि मेरो घरमा यहाँनिर एउटा ड्युटी बन्द गर्न कि साउन्ड कम्ती गर्नु नभए। अन्त एउटा चाहिँ ड्युटीबाट आएँ बल्ल बल्ल होइन राति। अन्त आएर भरे त म त खाना बनाउँदै थिएँ। अन्त भन्दैछ, "यहाँ हेर त के भयो?" अरे कि। हेरेको त तपाईँहरूलाई पनि देखाउँछु, हेर्नुहोस् है। यो हेरिहाल्नु है साथी, उसको खुट्टामा चाहिँ यस्तो घोचेछ फलामले। उसको ड्युटीमा चाहिँ उसको अब त्यो फलामको कामहरू गर्छ नि त। अन्त के एउटा उसले चुच्चो एउटा फलामको के बनाएर राखेको थियो अरे। अन्त त्यहाँ सामानहरू सबै लाथालिङ्गै भइरहेको थियो अरे नि त, त्यहाँनिर देखेन रहेछ ऊ चाहिँ। फेरि ड्युटीमा चाहिँ ऊ चाहिँ जहिले पनि खाली खुट्टा नै काम गर्छ नि त। कमसेकम जुत्ताहरू भएको चाहिँ अलिक सेफ हुन्थ्यो होला हो। अन्त बाहिर गएर हात धोएर आएको थियो अरे, जस्तो भित्र पसेर खुट्टा यस्तो गरेर राख्न आँटेको थियो अरे, स्वाट्टै पसेछ अरे खुट्टाभित्र हो। कसो वारपार भएन रहेछ। धन्न त्यति भएर त्यति त्यहाँ पनि पुरा खुन निक्लेछ हो। अन्त त्यहीँनिर उसले आफै डिटोलहरू के के लगाएर आफैले ड्रेसिङ गरेर ब्यान्डेड लगाएछ। अन्त त्यसो भएर राति घरमा आयो होइन। अन्त घरमा आएर चाहिँ त्यहाँदेखिको जुत्तासुत्ता खोलेर मलाई देखायो। त्यतिखेरसम्म त खुनहरू केही निक्लेको थिएन हो। अन्त म त रोटी बनाउँदै थिएँ। अन्त जुत्ता मोजा खोलेर अन्त त्यहाँ घरभित्र अब अलिकति हिँडेँ नि त। अन्त बेसिनमा गएर हातहरू धोएर जस्तो फर्केको रहेछ कि अन्त उसलाई चाहिँ कस्तो चिसो चिसो भएछ नि त। अन्त त्यहाँनिर हेर्दा त पुरा खुनै खुन भइरहेको रहेछ घरमा। अन्त मलाई पनि देखायो, "हेर त यहाँ" भनेर कि। म त यस्तो हेरेको त आम्मामा, किचनदेखिको लिएर दैलोसम्म खुनै खुन भइरहेको रहेछ। अन्त अब के गर्नु, रोटी बनाउँदै थिएँ। अन्त एकछिन कटन दिएर उसले त्यो खुन रोकेर बसिरहेको थियो। त्यहाँदेखि रोटीसोटी पकाइसकेर आएर त्यहाँदेखि त्यो खुनहरू सफा गरेँ। त्यहाँदेखिको राति अब कहाँ फेरि पठाइरहनु ड्रेसिङ गर्नु हो। अन्त देवरलाई एउटा त्यो मेडिकल भाइको नम्बर मागेर त्यो भाइलाई फोन गरेको, धन्न बिचरा राति हुँदा आइपुग्यो ऊ पनि हो। घरमा आएर ड्रेसिङहरू गरिवरी अन्त मैले भनेँ, "भाइ, राति फेरि ब्लिडिङ हुँदैन?" भनेको त, "हुँदैन, केही पनि हुँदैन, डराउनु पर्दैन, दबाई दिएको छु, पट्टी लगाइदिएको छु" भन्यो हो। अन्त फेरि उसले दबाई पट्टी पनि छोडिराख्यो, बाइचान्स राति खुनहरू निक्ल्यो भने यो लगाइदिनु नि भन्यो हो। अन्त ल ल भन्यो। अन्त टिटनेस खोइ अहिले टिटनेसको इन्जेक्सन त ल्याएको छुइनँ, भोलि बिहान आउनु नि मेरो मेडिकलमा ल भनेर भन्यो। अन्त बाइचान्स आउनु सकेन भने मलाई फोन गर्नु, म आउँछु घरमा भनेर भनेको थियो हो। अन्त हामीले ल ल भन्यो। त्यो रातभरि मलाई पुरा डर लागिरहेको थियो, बाइचान्स खुनहरू निक्ल्यो भने होइन, बेसी भरे ब्लिडिङ बेसी भयो भने के हुन्छ भनेर पुरा डर लागि लागि सुतिरहेको थियो। खुट्टामा छुन्छ कि भनेर डर लागिरहेको थियो। धन्न केही भएन, राम्रोसँगले सुत्यो। बिहान पनि उठेर हेरेको त केही पनि भएको छैन रहेछ। त्यो दबाईको कालो कालो चाहिँ लागेको रहेछ त्यो पट्टीमा हो। हो, यस्तो यस्तो भएको छ साथी हो, खोइ के भएको भएको। मैले भनेको नि अलिक होसियार भएर काम गर्नु पर्थ्यो, अलिक हेर्नु पर्थ्यो यताउति भनेर भनेको नि। अन्त त्यही त, अब हुने दिनमा अब भइहाल्छ नि होइन साथी, अब के गर्नु त, अब उसको त्यो दिन त्यस्तै थियो होला, अब त्यस्तो भइहाल्यो। धन्न ठुलो के हादसा, म त वारपार भएको छ होला जस्तो लागिरहेको थियो हो। धन्न केही भएन रहेछ त्यस्तो डरलाग्दो चाहिँ। त्यति हो, अहिले चाहिँ ठिकै छ। उता उता हिँड्नु न, उता हिँड्नु न, हिँड्नु न। क्या लचक है कम्मर में, वाह। क्या लचक है कम्मर में, बेचारा। खट्याङ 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 गर्दै। साथी हो, मैले नि ड्रागन फ्रुट रोपेको थिएँ कि। ड्रागन फ्रुटको बिजन रोपेको थिएँ, कहिले रोपेको हो। सुन्नु त सुनेको थिएँ बहुत ढिलो हुन्छ भनेर कि, हो रहेछ। अहिले कत्रो भएको छ, म तपाईँहरूलाई देखाउँ। यी हेर्नुहोस् मेरो ड्रागन फ्रुटको बोट। बल्ल निक्लिँदैछ क्याक्टस क्या। आम्मामा, यत्रो भएको छ है। हो, त्यस्तो हो, पुरा ढिलो हुँदो रहेछ है। तर यति भयो नि कमसेकम भएको छ। यो कमिला फ्याँकिदिनु त।
साथी हो, म चाहिँ के पकाउन आँटेको छु भन्ने देखाउँछु म तपाईँलाई। ल, स्टे ट्युन, हेर्नुहोस् है के हो। 1, 2, 3, हेर्नुहोस् है। ए, आएर हेरिरहेको रहेछ मलाई उसले।
लाठी के गर्दो रहेछ, के एक्लै बोलिरहेको रहेछ?
अन्डा आलु बनाउन आँटेको, अन्डा बोइल गरेर राखेको छु। अब
एक करी।
उसको डिमान्डमा हो, उसले खाने भनेको। आज मासु नल्याएन। अन्त ल साथी हो, म चाहिँ अब झन्डै मोबाइल झरेन, अब बनाउनु थालेको सब्जी हो, हेरिहाल्नुहोस् तपाईँहरू। यहाँ चाहिँ मैले अन्डाको खोस्टा सबै केलाएर रेडी छ, रेडी रेडी। यसमा चाहिँ मैले प्याज, खोर्सानी, अदुवा, लसुन सबै मिक्स गरेर सुइँ सुइँ पारिदिएँ हो। यहाँ बसालेको छु कराई। अब यसमा तेल हालेर अन्डा फ्राई गर्छु। अन्त उसलाई नि मैले काम लगाइदिएँ यहाँ आलु काट्नु भनेर। अन्त उसले चाहिँ आलु काट्दैछ, बिचरा बिमारी मान्छे, गर्नुपर्छ नि हल्का फुल्का काम त, होइन? अन्त कराई तात्यो। गरम। ल, अन्डा फ्राई भएर रेडी छ। आलु पनि काटेर उसले काटेको रेडी छ। अन्त मेरो यहाँ मसला फ्राई हुँदैछ। यसमा चाहिँ मैले दुलो खोर्सानी, हल्दी, अन्त अलिकति जिरा पाउडर, धनियाँ पाउडर हालेर अब उयसमा भन्छ नि टिभीतिर, "जब तेल छुट्ने लगे तो समझ जाइए कि मसला पक गया है" भनेर। अब त्यो म पनि त्यही भएर चाहिँ जब तेल छुट्नु थाल्छ, त्यहाँदेखिको मसला पाक्यो भनेर सोच्नु, होइन? त्यहाँदेखिको यो भयो भने आलु हालिदिन्छु, त्यहाँदेखि एकछिन छोपेर राखिदिन्छु, त्यहाँदेखि बादमा अन्डा हालिदिन्छु। त्यस्तै हो, म चाहिँ यसरी पकाउँछु अन्डा करी। सबैको आफ्नो आफ्नो तरिका हुन्छ है। अब कसले कसरी पकाउँछ, कसले कसरी पकाउँछ। म चाहिँ यसरी पकाउँछु। अन्त त्यही माथि गरम पनि हो। ए, हुन्छ। सो साथीहरू, मैले चाहिँ यहाँ आलु पनि हालेँ, आलु पनि पाकिसक्यो हो, हेरिहाल्नुहोस्। ए, आलु is done. अब यसमा म झोल हाल्छु। लु, झोल पनि हालिदियो। अब यो उम्लेपछि चाहिँ त्यहाँदेखि अन्डा हालिदिनुपर्छ। तर अन्डालाई चाहिँ पहिला म के गर्छु, दुलो दुलो पारिदिन्छु। जाने क्यों दिल जानता है। यसलाई चाहिँ यस्तो गऱ्यो भने चाहिँ झोल चाहिँ सबै अन्डाको भित्रभित्र पस्छ। हौ, केले टोक्यो? उसलाई नै हुन्छ फेरि, के के गरी केले टोक्छ। मैले त भनेको त नगर्नु भनेर। डन। केले टोक्यो? कमिलाहरू थियो होला नि। रेटे कमिलाहरू पुरा छ।
अच्छा, टस टस घोच्दैछ।
अब खोइ देख्दैन त, केही त छैन। पानी पखाल्नु नि, जानु त। मैले भनेको नगर्नु भनेर कि, जङ्गल उखालेको नि त। मैले भनेको नउखाल्नु भनेर, किनभने बर्खामा यस्तै हो, जति उखाल्यो पानी पऱ्यो कि त फेरि बिटिटिटै आइहाल्छ। अस्तिको पालि यतापट्टि उखालेको थिएँ होइन, सबै उयो गरेको थियो। अहिले हेर्नुहोस् है, हेर्नु, पुरा जङ्गल फेरि भइहाल्यो। अन्त यो सामानहरू चाहिँ साइड हुँदैछ। त्यही हो, पानी पऱ्यो कि त बिटिटिटी बिटिटिटी आइहाल्दो रहेछ घाँसहरू क्या। त्यही भनेको मैले नगर्नु भनेर, सुन्दैन हो। ल लु साथी हो, पाक्यो, अब खानु आँटेको हामी खाना। हेर्नुहोस् होला मेरो सब्जी कस्तो भएको छ। वा, कस्तो देख्दैछ है। अब खानु थालेको, मिठो भएछ, उसले पनि खाँदैछ।
Yummy yummy.
कस्तो भएछ?
लाजवाब। हेर्दा चाहिँ एउटा मामुली जस्तो लाग्छ कि अन्डा करी, तर जस्तो दामी भएको छ कि मासु पनि फेल।
लु खानु।
मिठो।
लु साथी हो, हामी चाहिँ ओछ्यानमा ल्यान्डिङ एकछिनको लागि। पुरा ढाड दुख्यो मेरो आज बिहानदेखिको। सधैँ ऊ सन्चो हुँदाखेरि अलिअलि काम सकाइदिन्थ्यो हो।
अलिअलि काम सकाइदिन्थ्यो अरे?
अँ।
डल्लै डाङ्नु मैले पकाइदिन्थेन क्या हो।
मासु चाहिँ पकाइदिन्थ्यो। अन्त आज त अब सबै बिहानदेखिको मैले गर्नु पऱ्यो सबै कुरो हो। अन्त पुरा ढाड दुख्यो, एकछिन पनि ढल्किनु पाएको छुइनँ म। अन्त त्यही लागि खानासाना खाइसक्यो। खाना खाएर चाहिँ अब एकछिन ल्यान्डिङ। ऊ पनि उसको खुट्टामा लाग्छ भनेर डर लागिरहेको छ म चाहिँ। ऊ पनि ढल्केको अरे अब एकछिन। ल एकछिन भेटौँ आराम गरेर है। हाई साथी हो, लु म चाहिँ यहाँ आइपुगेँ राईकुङ आमाकोमा हो। अन्त यहाँ आएको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ, ए हाम्रो भाइ, हाम्रो हाई भन्न नि, हाई भन्न। हाई भन्।
यसले हाई कहिले भन्छ? यसले टाटा मात्रै भन्छ, बाई मात्रै भन्छ।
हाई भन्।
आज त हाई पनि भन्दैन।
अँ, हाई भन्। हाई भन्।
खुसी।
नाम लिस्ट गर्नु, नभएदेखि पछि कसले पाउला, कसले पाउँदैन।
अन्त? यो जन्मेको दिनको आमालाई छोडेको थिएन, आज फर्स्ट टाइम यो यहाँ बस्दैछ।
कोही पनि छैन।
कोही पनि छैन, न आमा छ, न आपा छ, खालि यहाँ आमा, माम, मेमे, इन्जिला, अन्त शिवानी छ हो। अब आज रातभरिमा हेरौँ अब यो के चाहिँ हुन्छ। यसले अब आज तिनजनाको चाहिँ आज रातभरि।
अन्त त्यो के अरे,
नि भाइ, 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 भन्दैन, केही पनि गर्दिनँ म, आरामले सुत्छु भन्न नि। म केही पनि गर्दिनँ, म आरामले सुत्छु। ल्याक्टोजिनहरू सबै ल्याएर एकदम रेडी गरेर राखेको छ।
मामले त अझै भात पकाउँछु भन्दैछ। कहिले खिलाउनु अरे कि राति?
राति खुवाउनु लागि।
राति तपाईँले खिलाउँदै बस्नु भनेको नि।
यता त अन्त
राति बाइचान्स झगडा गऱ्यो भने ल्याक्टोजेन बनाएर राख्नु नि त, कसले भात खुवाइबस्ने होइन भनेर।
कति कहिले
भात फेरि कस्तो ढिलो खान्छ यसले। मुखमा राखेर हेरिबस्छ।
अन्त त्यही हो, अब हेरौँ आज रातभरिमा के के हुन्छ, कसो हुन्छ हो।
12 बज्ने रहेछ।
उसले आमा खोज्छ कि खोज्दैन। उसले चाहिँ आमाको रातभरि बुबु खाँदो रहेछ। हेर्दैछ क्यामेरामा। खै, हाई भन्।
हाई गर्दै। भयो, अघि झुकेर मात्रै गरेको यसले।
अँ, त्यही त। ल, ल।
ल।
हुन्छ। हेलो साथी हो, त आजको भ्लग यति नै थियो। कस्तो लाग्यो, के लाग्यो भन्नुहोस् होला तपाईँलाई है। अन्त डल्लै चाहिँ आज फर्स्ट टाइम आमाकोमा बसेको होइन। हामी अघि त्यहाँ त्यसलाई सुताइवरी आएको कि मानेन सुत्नु, पुरा झगडा गर्दैछ। अन्त मैले कति ट्राई गरेँ सुताउनु हो, मानेन। आमाले ट्राई गरेँ मानेन, इन्जीले ट्राई गरेँ मानेन। अब कुन त कसरी सुताउँछ यिनीहरूले। आज राति राति च्यालेन्ज हो यिनीहरूलाई यो चाहिँ, अब भाइलाई सुताउने हो। अन्त हेरौँ, अब भोलि मात्रै थाहा हुन्छ है, कसरी सुत्यो, के भयो, तपाईँलाई म भोलि भन्छु है। अन्त त्यही हो, बाई। मन पऱ्यो भने लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोस् होला है। हुन्छ, यति भन्दै म आजको भ्लग यहीँ इन्ड गरिदिन्छु। Bye bye, good night.